नमस्कार, म अर्जुन गेवाली। इतिहासका कतिपय घटनाहरू इतिहासमा खोतलिरहन्छन्, त्यो यथार्थता पनि हो र इतिहासका रहस्यमय घटनाहरू त्यो इतिहासमा जीवन्त पनि रहिरहेका हुन्छन्। त्यसैले नेपालको राजदरबार हत्याकाण्ड, गणतन्त्र घोषणादेखि लिएर सेनाको भूमिका, सुरक्षा निकायका गतिविधिहरू पनि यससँग सम्बन्धित छन् र त्यसकारण यो बहसमा आइरहेको छ। अहिले विशेष त सरकारले फेरि बहसमा ल्याएको छ। यो सरकारले सम्भवतः यसभन्दा अगाडिका सरकारहरूले यसको प्रोपोगन्डा सधैँ गरिरहे, तर उनीहरूले कहिल्यै पनि जस्तो यस प्रक्रियालाई उठान चाहिँ उनीहरूले गरेनन्। अहिलेको सरकारले उठान गर्यो। उठान गरिसकेपछि फेरि यो विषयवस्तु बहसमा आयो र यो विषयवस्तुहरू बहसमा जाँदा स्वाभाविक रूपमा यससँग सुरक्षा निकाय तानिन्छ। यसलाई जतिसुकै पारिवारिक रङ दिएर ढाकछोप गर्न खोजे पनि सुरक्षा निकाय तानिन्छ र विशेष त सेना र पश्चिमा मैत्री सरकार रहेको चर्चा र परिचर्चा भइरहँदा अहिलेको सरकारले यसलाई टुङ्गोमा पुर्याउने कुरा समग्र के भन्दा आम नेपाली र सचेत वर्गले यसलाई के भन्दा चाहिँ पत्याएको चाहिँ देखिँदैन। तथापि यसका केही पाठहरू छन्। म विगतको कुरालाई नदोहोऱ्याइकन तपाईँहरूसँग म यसका केही पाटाहरूतर्फ चाहिँ म जान चाहन्छु। विशेष गरी यो पछिल्ला घटनाक्रमहरू, यो एकदम यसमा कुनै बनावटी कुरा गर्नु जरुरी छैन। 58 जेठ 19 को दरबार हत्याकाण्ड हार्ड कु हो भने 64 को गणतन्त्र घोषणा सफ्ट कु होइन। त्यो सफ्ट कुभन्दा पूर्व जुन किसिमले सेनाले बेबी किङको एक्सर्साइज गर्यो, बच्चा राजाको एक्सर्साइज गर्यो होइन, किनभने त्यो यति खतरनाक थियो। जस्तो तपाईँको के भन्दा गिरबाण युद्ध विक्रम पनि बच्चा राजाकै समयमा भारदारहरू विशेष त ब्रिटिसहरू खेलेका छन्। तपाईँहरूले यो हेर्नुहोला, बच्चा राजा तपाईँको जुन राजा ज्ञानेन्द्रले अस्वीकार गरेर जो राष्ट्रको पक्षमा उभिनुभयो त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, किनभने बच्चा राजाले के गर्न सक्छन् त? प्रश्न यहाँ संस्थाको एक थरी छन्, एक थरी एजेन्टहरू, विशेष त इन्डियन एजेन्टहरू, विशेष त अमेरिकी खुफिया एजेन्सीका एजेन्टहरू के भन्छन् भने कम्तीमा पनि राजाले बेबी किङ स्वीकारिदिएको भए संस्था रहन्थ्यो भनेर। प्रश्न संस्थाको मात्रै होइन, हिजो संस्था रहँदा रहँदै दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुँदा पनि त्यो संस्था त थियो, त्यो हत्याकाण्ड कसले गर्यो? त्यो हत्याकाण्ड पछाडि देशी विदेशी शक्ति र नेपालको सुरक्षा निकाय छ होइन। त्यो हत्याकाण्डको पछाडि सेना छ, प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग छ होइन, त्यो सबै कुरा छ, यो लुकेको कुरा होइन। जस्तो कीर्ति सुगौली सन्धिभन्दा पूर्व तपाईँले यो याद गर्नुहोस् है, ठिक परिस्थिति त्यो बेबी किङबाटै उनीहरू खेलेका थिए। सिम्बोलिक रूपमा त्यहाँ गिरमाण युद्ध विक्रम रहनुभयो बेबी किङको रूपमा। उनीहरूले कहाँनिर कब्जा गरे भन्दा तपाईँको चाहिँ त्यो दरबार वरिपरिको संरचना चाहिँ के भन्दा ब्रिटिसहरूले कब्जा गरे र त्यहाँ गजराज मिश्र र तपाईँको चन्द्रशेखर उपाध्याय जस्ताहरू रहे, दाहाल जस्ताहरू होइन, जसको कारण ब्रिटिसहरूलाई अल्मल्याउन पठाएको त्यो करिब त्यो 93 दिनपछि कृत्य सुगौली सन्धि हस्ताक्षर भएको छ, 93 दिनपछि भएको छ होइन। त्यो जस्तो त्यो तपाईँको के भन्दाखेरि त्यो पनि अब त्यो भारदारहरूले गरे, त्यो पनि राजाको तर्फबाट हस्ताक्षर भएको छैन। त्यति बेला चाहिँ तपाईँको चाहिँ के भन्दा अब त्यो जस्तो त्यति बेला के भन्दा गिरवाणी युद्ध बेबी किङको रूपमा हुनुहुन्थ्यो। अब यहाँ तपाईँको चाहिँ त्यही बनाउन खोजिएको थियो कि 62-63मा ठिक त्यही अवस्था सिर्जना गर्न त्यति बेला ब्रिटिसहरूले त्यो खेल खेले। तपाईँको चाहिँ के भन्दा रणबहादुर शाहको समयमा, र अहिले त्यो खेल अमेरिकनहरूले खेले र त्यो खेल सेनाले खेलेको थियो। जस्तो यो 196 पेजमा होइन, 196 पेजमा।
यो विवेक शाहले लेखेका छन्। उनले पहिलो पुस्तकमा त लेखेका छैनन्, यो मैले देखेको दरबार भन्नेमा लेखेका छैनन्, दरबारबाट देखेको नेपाल भन्नेमा उनले लेखेका छन्। किनभने यो पछि बढी बहसमा पनि गयो। र जस्तो उनले के लेखेका छन् भने 196 पेजमा, जनआन्दोलन टुङ्गिएर राज संस्था नहटुन्जेलसम्म बेबी किङको प्रसङ्गले निकै चर्चा पाएको थियो र त्यही भेटमा कटवालले मलाई भन्नुभयो, दरबारमा मैले बेबी किङको प्रस्ताव लगेको थिएँ। यो विवेक शाहले लेखेको कुरा। राजालाई नै मैले त्यस विषयमा मेसेज समेत गरेको थिएँ र मैले गिरिजाप्रसाद कोइरालालाई पनि त्यस विषयमा कन्भिन्स गरिसकेको थिएँ, तर राजाले मलाई मेसेज पठाएर baby king over my dead भनिबक्स्यो। राजाबाट यस्तो मेसेज आएपछि मलाई धेरै खिन्नता महसुस भयो। मैले राज संस्थाको निरन्तरताको लागि काम गरेको थिएँ। त्यो बेला राजासँग कटवालले एडिसीहरू विजय खड्का र विनोद बस्नेत मार्फत संवाद गर्नुहुँदो रहेछ। यो 196 97 पेजमा यो विषय छ। त्यसैले मैले जहिले पनि भने राज संस्थाको अन्त्य भएको होइन, होइन, राज संस्था कस्तो राज संस्था भन्ने कुराको बहस हो, होइन। र अब यसलाई विधिवत रूपमा तपाईँको चाहिँ अन्त्य गर्नका निमित्त विशेष त राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कङ्ग्रेसको एउटा तत्त्व जसले मुकुन्डो तपाईँको चाहिँ राजाको लगाएको छ, तर एजेन्डा उसले के बोकेको छ भन्दा जनमत सङ्ग्रहको एजेन्डा बोकेको छ। जस्तो कङ्ग्रेसभित्र एउटा आफूलाई अलिकति नेपालको हिन्दू धर्मप्रति सफ्ट जस्तो देखाउने तत्त्व, जस्तो शेखर कोइरालादेखि शङ्कर भण्डारीसम्म भने यतातिर राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर एउटा यो अहिले नयाँ तपाईँको चाहिँ आएको फेरि यो तपाईँको चाहिँ धवल शमशेर र दुर्गा प्रसाईको यो अर्को नयाँ गठबन्धन आएको छ, योसम्म यो राजावादी आवरणको तत्त्व यो कहाँ छ भन्दा यसले यो कुरा कहिले पनि उठाउँदैन। जस्तो यसले असली यदि ऊ राज संस्थाप्रति प्रतिबद्ध हो भने उसले उठाउनु पर्थ्यो कस्तो राज संस्थाको बहस भन्ने कुरा, तर उसले त्यो कस्तो राज संस्थाको बहस भन्ने कुरा उठाएको छैन। उसले त्यो राजाले अस्वीकार गरेका एजेन्डाको वरिपरि होइन राजावादी र तपाईँको हिन्दुत्वको मुकुन्डो ओढेर ऊ खेल्न आइपुगेको छ। त्यसकारण यहाँनिर तपाईँको झन् के भन्दा बुझ्न जरुरी छ, अहिलेको लडाइँ होइन, अहिलेको लडाइँ राजतन्त्र या गणतन्त्रको होइन, कस्तो राजतन्त्रको मोडालिटी भन्ने कुराको लडाइँ हो, होइन। यसकारण यो विषयवस्तुलाई, एजेन्डालाई सही रूपमा उठान नगरेसम्म यो निष्कर्षमा तपाईँको झन् के भन्दा पुग्दैन। त्यसकारण यो अहिलेको संविधान, अहिलेको व्यवस्था होइन, यसको निरन्तरता पनि रहन सक्दैन। यो पहिलो बुझ्न जरुरी छ। त्यसकारण पहिलो सफाया राजावादी भन्नेहरू, मैले त्यही भएर भने नि संवैधानिक राजतन्त्र भन्नेहरू, यो जस्तो यो संवैधानिक राजतन्त्र भन्नेहरूले पनि यो कुरा उठान गर्दैनन्। यहाँ एउटा छ नि, त्यसले पनि यो विषयवस्तुको उठान गर्दैन, होइन होइन। उनीहरू त के भन्दा बेबी किङलाई अर्ग्यानिक भन्छन्। यो तत्त्व मैले पहिले भने यो प्रश्न यहाँ काङ्ग्रेस, एमाले र माओवादीको मात्रै होइन, होइन। यो राजाको वरिपरि रहेको यो तत्त्वको उन्मूलीकरण पहिलो अनिवार्य पाटो हो। त्यो चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, त्यो चाहे दुर्गा प्रसाईदेखि धवल शमशेर तपाईँको जुन समूहका कुरा हुन् या अहिले राजावादी रूपमा हिँडिरहेका होइन यी देशी विदेशी एजेन्सीसँग जोडिएकाहरू, यसको उन्मूलीकरण पहिलो नगरिकन, जस्तो काङ्ग्रेस एमालेको उन्मूलीकरण त अनिवार्य छ नै, त्यो उन्मूलीकरण छ, त्यसको प्रारम्भ भयो। र दोस्रो उन्मूलीकरण यो तत्त्वको उन्मूलीकरण नगरिकन मुलुक सही एजेन्डामा प्रवेश गर्न सक्दैन। त्यसकारण पहिलो राजा र हिन्दुत्वको खोल ओढेर राजाले अस्वीकार गरेको यो एजेन्डाले बोकिरहेको यो तत्त्वको उन्मूलीकरण जरुरी छ, होइन। जस्तो यो तत्त्व फेरि सलबलाउन खोजेको छ, जस्तो कहिले पृथ्वी प्रतिष्ठानका नाममा, कहिले पृथ्वीनारायण शाह राष्ट्रिय एकताका नाममा यो तत्त्व सलबलाउन फेरि खोजेको छ र यो तत्त्व त्यो घेराबन्दी गर्नका निमित्त क्रियाशील छ भन्ने कुरा यो सरकार बनेको प्रारम्भमै दमननाथ र पद्मरत्न तुलाधरले सेन्टर बनाएको भोजन गृह जो एनटिटिपी त्यहाँ थियो, भरत बस्नेतजीको ब्यानरमा, भरत बस्नेतजी उहाँले कति बुझ्नु भएको छ बुझ्नु भएको थाहा छैन, उहाँको ब्यानर मात्रै हो। त्यो सेन्टर जो पछिल्लो चरणमा सिआइए मुख्यालयले आफ्नो सेन्टर बनायो एनटिटिपी मार्फत, त्यहाँ मार्फत सलबलाउन खोजेको छ आवरण फेरि पृथ्वी पत्र महेन्द्रको बोकेर। यो एकदम बुझ्यो होला, तपाईँहरूले चाहिँ बुझ्नु होला। अहिले त्यहाँ महेन्द्रको विषयमा पनि जस्तो आज त्यहाँ के भन्दा गोष्ठी जस्तो भएको रहेछ। यो सेन्टर फेरि वेस्टर्न डिजाइनमा सलबलाउन खोजेको छ र यस सन्दर्भमा आम देशभक्तहरू सचेत रहन जरुरी छ। मैले त्यसो भएको हुनाले मैले यो बेबी किङ अस्वीकार गरेको कुरा पनि मैले रेफरेन्स विवेक शाहकोबाट किन लिएँ भने, अब जस्तो यो कुरा त मलाई तपाईँको उसले बालाराम घरती मगरले पनि भन्नुभएको थियो, जस्तो यो जताततै पठाइएको रहेछ, जस्तो सूर्यबहादुरलाई पठाइएको रहेछ त्यहाँ, यता लोकेन्द्रबहादुर चन्द मार्फत पनि पठाइएको रहेछ, जस्तो यता राजेश्वर देवकोटा मार्फत हुँदा चाहिँ मैले त राजेश्वर देवकोटाबाट थाहा पाएको थिएँ होइन, त्यहाँ सेनाका जनरलहरू गइसकेपछि। अब यो यति बेला विवेक शाहले पनि यो दोस्रो पुस्तकमा सार्वजनिक गरेका छन्। अगाडि विवेक शाहले के लेखेका छन् भने, त्यो बेला बेबी किङको प्रस्तावमा गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू सहमत हुनुमा नेपालको सांस्कृतिक धरोहरलाई कायम राख्न पनि राज संस्था राख्नुपर्छ र साङ्केतिक रूपमा भए पनि राज संस्थालाई निरन्तरता दिनुपर्छ भन्ने तर्क रहेको कटवालले बताउनुभयो। अब यहाँ तपाईँ मान्नुहोस्, एकातर्फ नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक बसेर नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला गणतन्त्रमा जाने निर्णय गर्नुभएको छ। काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गरेको छ भने अर्कोतर्फ त्यो काङ्ग्रेसले अमेरिकी मोडलको बेबी किङ होइन सेनाको प्रस्तावपछि प्रोपेगन्डामा ल्याएको छ र गिरिजाप्रसाद कोइराला विराटनगरमा गएर उनले बेबी किङ भनेर बोलेका छन्। तर तपाईँले यो कुरा बुझ्नुहोस् है, यो नियोजित रूपमा होइन, जुन रणबहादुर शाहपछि जस्तो रणबहादुर शाहलाई काशी पठाएर गिरवाण युद्ध विक्रम शाहलाई बनारसीय पण्डाहरू जो प्रवेश गरे नि, यो एउटा मान्नुहोस् दरबार कति बेला तपाईँको छ भने त्योभन्दा पहिला विक्रम पनि लेखिँदैन थियो होइन। यो जब बनारसीय पण्डाहरू प्रवेश गरे र त्यसले त्यहाँ षड्यन्त्र रच्यो, रणबहादुर शाहलाई काशी पठाए अथवा रणबहादुर शाहलाई दरबार छोड्ने बाध्यता बनाए, किनभने नेसनलिस्ट भएको हुनाले। यहाँ रणबहादुर शाहलाई जो दानवीकरण गरेका छन् त्यो चाहिँ होइन, किनभने रणबहादुर शाहलाई जस्तो ज्ञानेन्द्र युवराज पारसले पुरै दानवीकरण गरियो नि, रणबहादुर शाहले ठ्याक्कै त्यस्तै दानवीकरण गरेका छन् र त्यो बेबी किङ राखेका छन्। हो, यहाँ पनि त्यस्तै दानवीकरण गरेर त्यो बेबी किङ गरेर, किन बच्चा राजा राखेपछि त चल्ने उ गर्ने कुरा भन्यो। त्यसपछि त्यो ब्रिटिस मिसन बलियो भयो, जस्तो नाथान्त योगीहरूको कमजोर अवस्था रह्यो र त्यही मौकामा उनीहरूले कृति सुगौली सन्धि चाहिँ गराए गजराज मिश्र र चन्द्रशेखर उपाध्याय मार्फत। यति बेला चन्द्रशेखर उपाध्याय दाहालका सन्तान पुष्पकमल दाहाललाई माओवादी आतङ्कवादका नाममा उनीहरूले उभ्याए भने गजराज मिश्रका सन्तान रविन्द्र मिश्रलाई यता राजावादी आवरणमा। हेर्नुहोस् है, यो इतिहास चाहिँ तपाईँको चाहिँ कति तपाईँको चाहिँ कडी जोडिएको छ। यसकारण यो तत्त्वको पूर्ण रूपमा उन्मूलीकरण नगर्दासम्म होइन, यो तत्त्वको पूर्ण रूपमा उन्मूलीकरण यो अनिवार्य तपाईँको चाहिँ के भन्दा पाटो छ होइन, यो अनिवार्य पाटो छ। र जबसम्म राजा र युवराजले आफ्नो वरिपरिको यो तत्त्व उन्मूलन गर्दैन होइन, र यो तत्त्वको वरिपरि उनी चक्कर लगाइरहन्छन् भने मुलुकले त्यो निकास पाउँदैन र मुलुक एजेन्डामा प्रवेश गर्दैन। पहिला तपाईँको के भन्दा राजा र युवराजले आफ्नो वरिपरिको यो तत्त्व उन्मूलन गर्न जरुरी छ होइन, यो वा ऊ भन्ने नै छैन। यो के भन्दा समग्र यो तत्त्व नै त्यो मिसनसँग जोडेर आएको तत्त्व छ। मैले भनिसकेँ नि, जस्तो रविन्द्र मिश्र जो यो बोलिरहेको छ नि, उनी भुटानी मोडलको राजतन्त्र, नवीन समझदारी होइन आदि इत्यादि, यो के भन्दा गजराज मिश्रको एजेन्डा, पुष्पकमल दाहालले बोकेको चन्द्रशेखर उपाध्याय दाहाल होइन, त्यो कति बेला भयो? जब दरबारमा बेबी किङ भए, गिरवाण युद्ध विक्रम रणबहादुर शाहलाई तपाईँको चाहिँ त्यहाँ कोप भाजनमा पारेर त्यो बनाइसकेपछि उनीहरूले त्यो पावर कब्जामा लिए र त्यसको कोप भाजनमा भीमसेन थापा समेत परे।
देशभक्तहरू यसरी कोपभाजनमा परेका छन् र त्यही कोपभाजनमा पार्ने नयाँ रणनीति थियो अमेरिका र कटवालको बेबी किङ र गिरिजाप्रसाद कोइरालाको बेबी किङ। जस्तो अर्को छ, जस्तो नेपालमा चीनले कस्ता मान्छे बोलाउँछ भन्ने कुरा। नेपालमा चिनिया दूतावास कम्प्लिट रूपमा अब ऊ करेक्सन भएर आएछ भने चाहिँ त्यो हेरौँला। अहिले त अब चिनिया युथ पायोनियर भनेर ऊ आएको छ। अब यो करेक्सनको पार्टमा नेपालको चिनिया दूतावास आयो र अब करेक्सन भएर गयो भने त्यो एउटा पार्ट हो। तर अहिलेसम्मको तपाईँको अवस्थालाई हेर्ने हो भने नेपालको चिनिया दूतावास सिआइएको घेराभन्दा एक इन्च पनि बाहिर छैन र उसको आफ्नो कुनै पनि संरचना छैन। त्यसकारण यहाँ तपाईँ एकदम सचेत रहनुहोस्। यहाँ जति खतरा काङ्ग्रेस एमाले माओवादीसँग तपाईँहरू डराउनु पर्दैन। काङ्ग्रेस एमाले माओवादी जे छ त्यही छ, होइन। यहाँ तपाईँ सबभन्दा डरलाग्दो भनेको एउटा राजावादी र तपाईँको चाहिँ हिन्दुत्वको खोल ओढेर आएको यो चन्द्रशेखर र गजराज मिश्र मिसर एउटा हेर्नुहोस्, यो डरलाग्दो। अर्को सबभन्दा डरलाग्दो नेपालमा तपाईँको के भन्दा चिनिया तपाईँको चाहिँ आवरणको तत्त्व। त्यो किन भन्दा देख्दा चिनिया आवरणको छ, नेसनलिस्ट ब्यानरमा देखिन्छ, त्यो वास्तवमा सिआइए मिसनसँगै जोडिएको छ। नेपालमा यो दुईटा तत्त्वदेखि अत्यन्तै सचेत रहनु, किन तपाईँको प्रश्न आएकोसँग तपाईँ चाहिँ डराउनु चाहिँ पर्दैन, होइन। जस्तो रियलसँग तपाईँ चाहिँ डराउनु पर्दैन, यो हो भन्ने कुरा। तर यो मुकुण्डभित्र आएकाहरू, होइन, यो सेन्टरलाई जबसम्म हामीले भत्काउन सक्दैनौँ तबसम्म नेपालले सही कोर्स लिन सक्दैन। यो बिग्रिएको भनेको नेपाल एकीकरण पुनः एकीकरणको क्रमपछि, जस्तो बहादुर शाह पनि कति बेला तपाईँको चाहिँ के भन्दा को भाजनमा पर्नुभयो भन्दा जति बेला तपाईँको के भन्दा बेबी किङको प्रयोग भयो, होइन, त्यहाँ बहादुर शाहलाई पनि को भाजनमा पारियो, रणबहादुर शाहलाई पनि को भाजनमा पारियो। ठ्याक्कै त्यही मोडालिटी हो अहिले यो कमल थापाहरू, होइन, जस्तो यो राजेन्द्र लिङ्गदेनहरू, यो तपाईँको धवल शमशेर राणाहरू अथवा यो तपाईँको जुन दुर्गा प्रसाईहरू यो जुन मिसनमा लागेका छन् यो ठ्याक्कै त्यही हो, जस्तो रविन्द्र मिश्र। त्यसकारण पहिलो राजा र युवराजले यो धन्दा गर्नेहरूको उन्मूलीकरण आफैबाट सुरु गर्न जरुरी छ। यसको नसो कहाँ जोडिएको छ? त्यो राणा सेन्टरसँग यसको नसो जोडिएको छ। त्यसकारण मैले इतिहासको यो पार्ट यहाँ ल्याउनुको कुरा कहाँ हो भन्दा यो कहाँनिर जोडिएको छ, यो महत्त्वपूर्ण पार्ट हो। जस्तो अर्को विवेक शाहले लेख्नुहुन्छ, दोस्रो पटक पनि मलाई रुक्माङ्गद कटवालले छलफलका लागि जङ्गी अड्डामा बोलाउनु भयो। केही समय अघि मात्र म चीनको एक थिङ्क ट्याङ्कको बैठकमा भाग लिन बेजिङ गएको थिएँ। भने चिनीहरूले कसलाई बोलाउँछन्, कस्ता व्यक्तिबाटसँग उनीहरूले अन्तर्क्रिया गर्छन् भने दरबार हत्याकाण्डको समयका सैनिक सचिव, होइन। जस्तो चिनियाहरूको मैले कनेक्सन भनेको नि कस्तो कनेक्सन छ चिनियाहरूको, होइन। त्यो बैठकमा भाग लिन जाँदा नेपाली राजदूतावासमा कार्यरत सैनिक सहचारीसँग मेरो भेट भएको थियो र उहाँले नेपालको प्रधान सेनापतिलाई एउटा रिपोर्ट पठाउनु भएको रहेछ। उहाँले पूर्वरथी विवेक शाह आउनुभएको थियो, उहाँसँग मेरो भेट भएको थियो भनेर मेरो नाम समेत रिपोर्टमा उल्लेख गर्नुभएको रहेछ। म चीन जाने बेलामा कटवालसँग कुनै कुरा भएको थिएन। म नेपाल फर्किएको थाहा पाएपछि भोलिपल्ट बिहानै फोन गर्नुभयो र सोध्नुभयो चीन भ्रमण कस्तो रह्यो? मैले भने राम्रै भयो, होइन। त्यसले अब यो मैले यो प्याराग्राफ ल्याएको तपाईँको चाहिँ किन भन्दाखेरि जस्तो नेपालमा चिनियाहरूले कस्ता व्यक्तिसँग अन्तर्क्रिया गर्छ, होइन, जस्तो नेपालमा चिनियाहरू कस्तासँग, त्यसैले मैले तपाईँलाई भने नि उहाँ त कार्टर सेन्टर सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरसँग आबद्ध व्यक्ति पनि हो विवेक शाह, र दरबार हत्याकाण्डमा आबद्ध पनि हो, दरबारको सैनिक सचिव। भने चिनियाहरू कहाँ छन् तपाईँ भन्नुहोस्? नेपालको तपाईँको चाहिँ नेपालमा चीन कहाँ छ भन्दा चीन जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यहीँ छ। त्यसकारण राजा वीरेन्द्र सबभन्दा बढी झुक्किनु भएको यही हो र राजा ज्ञानेन्द्र पनि सबभन्दा बढी झुक्किएको यही हो। यसकारण राजनीतिक रूपमा र सुरक्षात्मक रूपमा चीनको विश्वास गर्नु आजका दिनसम्म त्यो देशभक्तहरूका निमित्त आत्मघात हुन्छ। यो कुरा एकदमै बुझ्नु। यसलाई यथार्थ कुरा ल्याउँदा कसैले हामीलाई कसैको विरोधी भन्छ भने त्यसको निमित्त हामीलाई कुनै आपत्ति छैन, होइन। यथार्थता ल्याउँदा त्यसमा कसैलाई तपाईँको जुन अपाच्य हुन्छ भने त्यसमा हामीले कुनै पनि आपत्ति छैन। त्यसकारण चिनिया दूतावासको संरचना यति खतरनाक छ, यति क्रिमिनल छ होइन, यति आपराधिक छ, जस्तो हामीलाई पनि पहिला त्यो लाग्थ्यो होइन, तर त्यो त सबै के रहेछ भन्दा अमेरिकी विङबाट रहेछ। एन्टी इन्डियन अब भारतीय हस्तक्षेपको कुरा गर्ने होइन, तर तपाईँको के भन्दा अमेरिकी सेन्टरमा रहेर गर्ने। अथवा यो तत्त्व त दरबार हत्याकाण्डमा त छ। जस्तो नेपालमा चिनिया दूतावासले दरबार हत्याकाण्डको विषयमा एउटा सामान्य सुइँको पनि किन पाउन सकेन भन्दा चिनिया दूतावास नै सबै सिआइएसँग छ। त्यसकारण दरबार हत्याकाण्ड किन चिनले रोक्न सकेन, यो प्रश्न त छ नि त। यो त टाढाको घटना त होइन, यो त के हो भन्दाखेरि चिनको तपाईँको झन् छिमेकी होइन, नाकै मुनिको राष्ट्रमा भएको घटना हो। यो त अमेरिकन र इन्डियनहरूले घटाएको घटना त यो त यहीँ जस्तो यत्रो चिन त्यत्रो घटना हुँदाखेरि तपाईँको झन् कहाँ छ त? किन चिनले यो कुराको सामान्य सुइँको समेत पाएन त भन्दा चिन नेपालमा पश्चिमासँग छ। र चिनिया एजेन्सीका मान्छेहरू सबै पश्चिमासँग जोडिएका छन् र त्यो दरबार हत्याकाण्ड गर्ने केन्द्रसँग जोडिएका छन् आजको दिनमा पनि होइन। त तपाईँले आजको दिनमा पनि तपाईँको झन् जस्तो एकजना पत्रकारको उसमा 600 भन्दा बढी चिन भ्रमण गएका छन्, ती सबै नेपालको चाहिँ तपाईँको राष्ट्रिय अनुसन्धानसँग जोडिएका, जङ्गी अड्डासँग जोडिएका होइन, जस्तो रसँग जोडिएका हुन् त चिनियाहरूले अब सूचना पनि उनीबाट प्राप्त हुने उनीहरूले लगेको होला भने यो संरचना छ नेपालमा तपाईँको झन् चिनिया संरचना। त्यसकारण देशभक्तहरू, नेपालका वास्तविक नेसनलिस्टहरू होइन, वास्तविक कम्युनिस्टहरू पनि, यो नक्कली कम्युनिस्टलाई भनेन मैले, वास्तविक कम्युनिस्टहरू पनि अहिलेको चिनिया स्ट्रक्चर र संरचनासँग निकै सचेतता अपनाउनुपर्छ। वैश्विक रूपमा तपाईँहरूले सम्बन्ध राख्दा हुन्छ, व्यापारिक रूपमा राख्नुहोस्, व्यापार बिजनेस गर्नेहरूको टाउको देखाउँ। राजनीतिक रूपमा चिन आजको दिनमा पनि विश्वसनीय शक्ति र संरचना चिनको छैन नेपाल। अब बनाएछ भने त्यो कुरा चाहिँ हेरौँला है। अब यसरी अब यो हेर्नुहोस् होइन, त्यसपछि उनले अगाडि के लेख्छन् भने तपाईँको जुन विवेक शाहले उक्त भेटमा कटवालले भन्नुभयो, अब उपरथी टीका धमला तत्कालीन प्रमुख सैनिक सचिवालय खारेज गरेर नयाँ बनेको कार्यालयमा दरबारको सुरक्षा संयोजकका रूपमा कार्यरत को उपरथीको 3 वर्ष टर्मको अवधि 2-3 महिना मात्र बाँकी छ, उसको अवधि थप्ने विषयमा कुरा हुँदैछ र त्यो समयसम्म गजेन्द्र लिम्बू लगायत दरबारबाट बाहिरिसकेका थिए र उपरथीको पदावधिले गर्दा अवकाश पाइसकेका थिए। राजाले पनि धमलालाई भनिबक्सेको रहेछ, तिम्रो अवधि सकिँदैछ, अवधि थप्ने विषयमा के के प्रक्रिया मिलाउने सबै मिलाऊ। धमलाले पनि हुन्छ सरकार म मिलाउँदैछु भनेका रहेछन्। प्रधान सेनापतिप्रति त्यति विश्वस्त नभएर उपरथी धमलाले आफ्नै प्रयास थालेका पनि रहेछन्। यो समय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सुजाता कोइराला र शेखर कोइराला काङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्थ्यो। धमलाको सुजाता र शेखर कोइराला दुवैजनासँग राम्रो सम्बन्ध रहेको हुँदा धमला पनि आफ्नो पदावधि थप्नेमा विश्वस्त हुनुभएको रहेछ। उहाँहरूलाई पनि प्रधानमन्त्रीलाई भनेर टर्म थपाउने आश्वासन पाएकाले उहाँ ढुक्क हुनुहुँदो रहेछ। यो कुरा प्रधान सेनापतिलाई थाहा रहेनछ। भनेपछि दरबार हत्याकाण्डमा यहीँनिर छ कि जस्तो गिरिजाप्रसाद कोइराला अब दरबार हत्याकाण्डको समयका वीरेन्द्रका एडिसीसँग त गिरिजाप्रसाद कोइराला, शेखर कोइराला र सुजाता कोइरालाको राम्रो सम्बन्ध रहेछ होइन। टीका धमला त दरबार हत्याकाण्डको उसबाट त बाहिर निस्कन त सक्दैन नि, कसैले सफाइ दिएर त हुँदैन। भनेपछि उनको सम्बन्ध कहाँ रहेछ त? यो मेरो भनाइ हो, यो विवेक शाहले यो तपाईँको दरबारबाट देखेको नेपाल भन्ने पुस्तकमा सार्वजनिक छ। भनेपछि अहिले दिल्ली बजारको भोजन गृहमा को छन् त? यिनै टीका धमलाहरू छन् ब्याकमा। भरत बस्नेत त बाहिर देखाइएको मात्रै हो। अस्ति जो युवाहरूले प्रतिकार गरे कमल थापा र टीका धमला अतिथि भएको कार्यक्रममा हो, त्यही कार्यक्रममा त्यो सेन्टर यसकारण पनि वास्तविक देशभक्तहरूका निमित्त खतरनाक थियो। यो देख्दा सामान्य देखिन्छ क्या तपाईँले, सामान्य गतिविधि भएको जस्तो देखिन्छ, तर त्यसभित्रको तपाईँको मिसन चाहिँ भयानक हुन्छ। यो आम रूपमा बुझ्नुहोस् है, हाम्रा साथीहरूले पनि बुझ्नुहोस्, तपाईँहरू त्यहीँ हुनुहुन्छ, तपाईँहरूका बाध्यताहरू होलान्, तर बुझेर, मैले तपाईँहरूलाई भने बुझेर भनेपछि यो के रहेछ त सम्बन्ध भन्दा उनको सम्बन्ध भनेको वीरेन्द्रको समयको, वीरेन्द्रको सोच, राजा वीरेन्द्रको एडिसी टीका धमलाको सम्बन्ध गिरिजाप्रसाद कोइराला, शेखर कोइराला र सुजाता कोइरालासम्म रहेछ। दरबार हत्याकाण्डको समयमा प्रधानमन्त्री को थिए? गिरिजाप्रसाद कोइराला थिए। राजा वीरेन्द्रको एडिसी को थिए? टीका धमला थिए। भने उनको सम्बन्ध कहाँसम्म रहेछ त? यता उनको सम्बन्ध रसँग पनि रहेछ। जस्तो वामदेव गौतमलाई रसँग तपाईँको चाहिँ के भन्छ कनेक्सन गराइदिएको कुरा पनि विवेक शाहले खोला। भनेपछि कति की पोइन्टमा राजालाई तपाईँको चाहिँ के भन्दा राजाका एडिसीहरू विदेशी खुफिया एजेन्सीको कति की पोइन्टसम्म रहेछ। त्यसकारण आज पनि त्यो छ होइन। त्यसकारण राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले पहिलो उन्मूलीकरण यो राजावादी तब्का भन्नेको पहिलो उन्मूलीकरण गर्न जरुरी छ। यसकारण नेपालमा राज संस्थाको कुरा के हो भन्दाखेरि, त्यसैले मैले जहिले पनि भने नि, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, सेनाले धोका दियो गयो। त्यसकारण यो सेनासँग जोडिएको र कस्तो राजतन्त्र राख्ने भन्ने विषयसँग जोडिएको, यो गणतन्त्र राजतन्त्रको प्रश्न होइन। त्यसकारण पहिलो उन्मूलीकरण राजा र युवराज धिरालले आफ्नो वरिपरिको यो तत्त्वको उन्मूलीकरण पहिलो गर्न जरुरी छ। जस्तो यो राप्रपा, यो धवल शमशेर, दुर्गा प्रसाई, यो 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 अर्को तपाईँको चाहिँ खतरनाक संरचना हो होइन। र यो विभिन्न विङ चलाएका छन् नि यी साना साना झन्डाहरू होइन, यो जो दरबार वरिपरिको त्यो तब्काले चलाएको छ, यसको पूर्ण रूपमा उन्मूलीकरण यो पहिलो तपाईँको चाहिँ आवश्यकता एजेन्डामा प्रवेश गर्नका निम्ति। भनेपछि अब तपाईँको प्रधानमन्त्री कोइरालासँगको भेटमा प्रधान सेनापति कटवालले धमलाको अवधि थप्नु पर्यो भनेर प्रस्ताव राख्नुभएछ। त्यसबेला प्रधानमन्त्री कोइरालाले त होइन त्यसमा असहमति चाहिँ के भन्दा कोइरालाले जनाउनु भएको रहेछ त्यो समयमा। यसले पनि के देखिन्छ भने दरबार हत्याकाण्डमा अब सरकारको तर्फबाट त्यो प्रहरी बिट हटाएको कुरामा एउटा पार्ट रह्यो, स्वाभाविक रूपमा गृहमन्त्री तानिन्छन् त्यसमा अहिलेको रामचन्द्र पौडेल। तर गिरिजाप्रसाद कोइरालाको तपाईँको जुन के भन्दा हात छैन भन्ने कुरा यसले पनि देखाउँछ। र उहाँले गिरिजाप्रसाद कोइराला त्यति बेला कहाँ अब थप्ने भनेर उहाँले उहाँ एकदम झन् के भन्दा रिसाएको स्वरमा रिसाए जस्तो गरेर भन्नुभयो। त्यो उहाँले किन भन्नुभयो भन्दा त्यो वास्तवमा वीरेन्द्र दरबार हत्याकाण्डमा एडिसीको त महत्त्वपूर्ण भूमिका हुन्छ नि। एडिसी भनेको त सामान्य कुरा होइन नि त, होइन? त्यो एडिसीको भूमिका छ, त्यो कुरा गिरिजाप्रसाद कोइरालाले बुझ्नुभएको थियो है। तर गिरिजाप्रसाद कोइराला कहाँनिर चुकेका थिए भन्दा बेबी किङमा उनी चुकेका थिए। अनि बेबी किङमा उनले कसरी जस्तो सेनाले कसरी तपाईँको अमेरिकी योजनामा मलाई प्रयोग गर्दैछ भन्ने कुरा अथवा गिरिजाप्रसाद कोइरालाले त्यसको मेसो पाउनु भएन वा उहाँ अब त्यो मेसो पाउँदा पाउँदै पनि एउटा सेन्टिमेन्टमा जानुभयो, यो दुईटा कुरा होइन। तर अब गिरिजाप्रसाद कोइरालाको यो के छ भन्दा टीका धमलाको पदावधि थप्ने कुरामा जो गिरिजाप्रसाद कोइराला त्यति बेला उहाँले असहमति जनाएको कुरा छ, त्यो घटनाले पनि उहाँ दरबार हत्याकाण्डमा हुनुहुन्न थियो भन्ने कुरा पुष्टि हुन्छ र कमल कोइरालाले भनेको कुरा त्यहाँबाट पनि पुष्टि हुन्छ। जस्तो कमल कोइरालाले भन्नुभएको छ त्यो दरबार हत्याकाण्डमा अब गिरिजाप्रसाद र राजा ज्ञानेन्द्रलाई पनि उनीहरूले चाहिँ के भन्दा मार्नै थिए, तर वीरेन्द्रले पहिल्यै के शङ्का पाएको हुनाले जस्तो राजा ज्ञानेन्द्रले पनि म आउँ कि नआउँ भन्दा होइन तिम्रो त्यहाँ अब विदेशीहरू छन् भने नआउँदा पनि भयो भनेर राजा ज्ञानेन्द्रलाई पनि रोकिदिनु भयो। यता गिरिजाप्रसाद कोइराला पनि होइन, यो जस्तो यो मैले सुनेको उहाँले भनेको कुरा, यो कमल कोइरालाले भनेको कुरा त मेरो मैले उहाँको अन्तर्वार्ता पनि लिएको छु। अब यो पिएमलाई यस्तो खानपिन यस्तो कुरामा त्यति इन्ट्रेस्ट छैन, नबोलाउँ भनेर त्यसरी जोगेको। जस्तो अर्को दिन गिरिजाप्रसाद कोइरालालाई मार्ने किसिमले आक्रमण गरिएको थियो। यसले पनि यो देखाउँछ। यसरी उता सुजाता र शेखरले हुन्छ भन्दै धमलालाई चाहिँ के भन्दा आश्वस्त तुल्याइरहेका रहेछन् होइन। तर के भन्दा गिरिजाप्रसाद चाहिँ त्यसमा चाहिँ मान्न चाहिँ तयार हुनु भएन होइन। भनेपछि तपाईँ के भन्नु गिरिजाप्रसाद त्यसमा अब जस्तो मान्न किन तयार हुनु भएन भने गिरिजा प्रसादलाई उनले निभाएको दरबार हत्याकाण्डको भूमिका राम्रोसँग थाहा थियो, हैन। त्यसैमा लेख्छ, त्यसैमा विवेक शाह लेख्छन्, यो कुरा कटवालले दोस्रो पटकको भेटमा मलाई बताउनु भएको थियो। कटवाल प्रधान सेनापति हुँदा मैले अवकाश पाइसकेको थिएँ, तर उहाँसँग मेरो पुरानो जनपहिचान भएको हुँदा केही पटक भेटभाट भएको, उहाँ पछिका प्रधान सेनापतिसँग खासै सम्पर्क रहेन भनेर यो 198 पेजमा यो विवेक शाहले यो उल्लेख गर्नुभएको छ। राजाले त्यति बेला बेबी किङ अस्वीकार गरेको कुरा। र जस्तो अहिलेको राप्रपा कहाँ छ, होइन, जस्तो कमल थापा धेरै खेल्न नखोजे हुन्छ, कमल थापाजीलाई राम्रो हेक्का राख्दा हुन्छ। हिजो पञ्चायतले जो पुलपुल्याएर पाल्यो, यो दरबारले त सबै विष पाल्या रहेछ, होइन। जस्तो जब एजेन्डा उठ्यो नि नेपालमा, राज संस्थाको एजेन्डा उठ्यो नि, ठ्याक्कै यही तत्त्व आयो त्यो एजेन्डा कब्जा गर्नु। जस्तो अमेरिकाबाट प्रज्वल शमशेर जब आए हो नि, एकाएक कमल थापा फेरि ठुलो राजतन्त्रवादी बनेर त्यहाँ निस्के, एकाएक प्यारेजङ थापा भन्ने ठुलो राजतन्त्रवादी बनेर चाहिँ अन्तर्वार्ता दिन थाले। जुन तत्त्वले वास्तवमा गणतन्त्र ल्याएको थियो, होइन, र अमेरिकी मोडलको त्यो बेबी किङ जो गिरवाण युद्ध मोडालिटी जसले चाहिँ के भन्दा निर्माण गरेर तपाईँको चाहिँ के भन्दाखेरि खेल्न खोजेको थियो, जसलाई राजाले अस्वीकार गरिदिनु भयो, त्यो तत्त्व आयो। यसकारण कमसेकम अहिले यो छानबिनको प्रक्रिया उठाउँदा पहिलो कहाँ जान्छ भन्दा छानबिन प्रक्रिया यो जतिसुकै प्रपगण्डा पारिवारिक रूपमा गरे पनि छानबिनको क्रममा जाँदा त पहिलो त त्यति बेलाको प्रधान सेनापतिलाई जान्छ, सैनिक सचिवलाई जान्छ, राजाका एडिसीहरूलाई जान्छ, होइन। अहिले इन्डियन मार्फत सबभन्दा बढी चलमलाएका को छन् भन्दा तिनीहरू चलमला छन्। अहिले सबभन्दा यो छानबिनको कुरा उठाइसकेपछि सबभन्दा छटपटिएका इन्डियनहरू किन छन् भन्दा यस कारण छटपटिएका छन्। जस्तो यो छानबिनको प्रक्रिया जाँदाखेरि त टीका धमलालाई जान्छ, होइन, भोलि गजेन्द्र लिम्बूहरूमा जाला, विवेक शाहसम्म जाला, प्रज्वल शमशेरसम्म जाला। अहिले त उनीहरू बहालवाला छैनन् नि त। हिजो पो बहालवाला थिए। तपाईँको के भन्दा यो प्रक्रिया त्यति बेला राणा भाटले बाध्यता पनि थियो, के गर्न सक्नुहुन्थ्यो, संरचना सबै त्यही थियो। त्यसैले तारानाथ राणा भाटजीलाई गाली गर्नुको कुनै औचित्य छैन, होइन, उहाँको बाध्यता थियो, राणा भाटजीलाई किन गाली गर्नु बेकार। तर अहिले त यो तत्त्व त तपाईँको झन् त्यहाँ छैन नि, होइन, यो तत्त्व त अहिले कमजोर भएको अवस्था छ। त्यसले छानबिनले यो तत्त्वलाई तपाईँको तान, यसकारण सबभन्दा बढी यिनीहरूको छटपटाहट त्यहाँनिर, होइन, होइन, छानबिनले यो तत्त्वलाई तान्न सक्छ। किन तानिँदा त पहिला त एडिसीहरू तानिन्छन्, राजा युवराज सबैका एडिसीहरू तानिन्छ, त्यति बेलाका सुरक्षा निकायका प्रमुखहरू तानिन्छन्। ती कहाँ छन् अहिले? ती राजावादी ब्यानरमा फेरि त्यही तपाईँको जुन के भन्दा गिरवाण युद्ध मोडलको एजेन्डामा क्रियाशील भएर यो एजेन्डालाई उठ्न नदिने क्रियाशील छन्, होइन। यो छानबिन आयोग यसकारण यो पोजिटिभ छ, होइन। जस्तो यहाँ हाम्रा साथीहरूले के बुझेका छन्, इन्टरनल डकुमेन्ट केही पनि पढेका छैनन्। अब एउटा तपाईँको चाहिँ के भन्दा उसबाट आएका छन्, होइन। अब यो तपाईँको चाहिँ के भन्दा इन्टरनल कुराहरू गहिराई रूपमा नबुझिकन, जस्तो नेपाल जस्तो देशको राजमा भनेको सैद्धान्तिक राजनीतिले मात्र काम गर्दैन कि, यहाँ भनेको मेसिनरी हो, मेसिनरी पोलिटिक्स हो। यो सैद्धान्तिक कुराले मात्र यहाँ सबै कुरा सैद्धान्तिक रूपमा त यहाँका कम्युनिस्टहरूले अमेरिकी साम्राज्यवाद भनेन र सधैँ भारतीय विस्तारवादै भन्थे, तर के भन्दा भारतीय खुफिया एजेन्सीले नै संरक्षण दिएको थियो नि त। यहाँको मेसिनरी पोलिटिक्स हो क्या, होइन। त्यसले यो हाम्रा साथीहरूले के बुझ्नु भएको छ, तपाईँहरूले इन्टरनल डकुमेन्ट 10% पनि पढ्नु भएको छैन। जब इन्टरनल डकुमेन्ट नै तपाईँहरूले गहिरिएर पढ्नु भएको छैन, इन्टरनल एजेन्डाको विषयमै तपाईँहरूलाई थाहा छैन, इन्टरनल षड्यन्त्रको विषयमै थाहा छैन, अनि युक्रेन रुस तपाईँको झन् के भन्दा चिन भियतनाम उसका कुरा गरेर मात्रै हुन्छ, होइन, र सिआइए यसरी गर्यो यसरी गर्यो भनेर मात्रै हुन्छ। इन्टरनल डकुमेन्ट पहिला हेर्नुहोस्, होइन, षड्यन्त्रको तपाईँको झन् के भन्दा पाठ कहाँ छ। यसले यो छानबिन समिति जो सरकारले फाइल खोल्ने भन्यो नि, यसकारण यो पोजिटिभ छ, होइन। प्रश्न यो रामचन्द्रलाई हटाएर अर्को राष्ट्रपति बनाउने कुरा सँग मात्रै छैन।
जस्तो तपाईँले हेर्नुभयो राजसंस्था पुनर्स्थापनाको एजेन्डा उठेपछि को आयो? एकाएक अमेरिकाबाट प्रज्वल शमशेर जबर आयो। यो अन्तर्वार्ताहरू कसले सम्प्रेषण गरेको छ? जीवराम भण्डारीले। यो मैले थाहा पाएँ, यो अन्टरसन्ट बोल्दै हिँड्दा रहेछन् यिनी, अलि हेक्का रहन् होइन। पञ्चायतकालदेखि गुप्तचरको काम गरेर होइन, तपाईँको के भन्दा हिजो जमिम शाहदेखि युनिस अन्सारीकोमा काम गरेका नोकरले अलि राम्रो गरी हैसियत राख्नु, अहिले आरएसएससँग जोडिए भनेर होइन। तिमीहरू जस्ता यो ओखलढुङ्गा सोलुतिरबाट त तपाईँको के भन्दा झरेका, जस्तो कटवाल पनि त्यहीँकै हो, यिनीहरू एकै ठाउँका हुन् होइन। तिमीहरू जस्ता सडक छाप गाडी धेरै चढ्दैमा र ठुला घरमा बस्दैमा होइन, यहाँ आफूलाई धेरै जान्ने सुन्ने ठानेका छौ भने हेक्का राख्नु। पृष्ठभूमि बुझ्दा तपाईँको झन् के भन्दा स्थानीय तहबाट बुझ्नुपर्छ होइन। यी त अहिले फलानो तपाईँको चाइनिज फलानो पाकिस्तानी भन्दै हिँड्नु, जबकि ऊ आफै तपाईँको जुन इन्डियनहरूले मारे तपाईँको जुन उसलाई जमिम शाहलाई, जमिम शाहको स्पेस टाइममा काम गरे मान्छे होइन, तपाईँको युनिस अन्सारीको तपाईँको जुन टेलिभिजनमा काम गरे मान्छे, के ठान्छन् यिनले? यो सेन्टरबाट उनीहरूले जुन विचार सम्प्रेषण गरे, यो एकदम बुझिराख्नु, यो नेसनलिस्ट होइन, नेसन विरोधी। जस्तो अहिले सबभन्दा बढी नेसन विरोधी तपाईँको विचार सम्प्रेषण गर्नेमा एउटा कोणबाट यस प्रकारका पात्रहरू छन्, यो अर्को कोणबाट एउटा प्रवासी नेपाली छ, यो तपाईँको जुन झापातिरको, तपाईँले बुझिराख्नुहोस् होइन। हामीले पनि एकदम मसिनो गरी हेरेका छौँ, यो फाइट टु फिनिसको लडाइँ हो होइन। सेनाभित्र पनि सबै देशद्रोहीहरू चाहिँ तपाईँको चाहिँ छन्, त्यहाँ पनि भीमसेन थापाको रगत होला, त्यहाँ अमरसिंह थापाको रगत होला होइन, त्यहाँ बलभद्र कुँवरहरूको रगत होला, त्यहाँ कालु पाण्डेहरूको होला, त्यो सबै राणा लिगेसी त छैन होला नि। त्यसले पहिलो होइन, त्यसकारण यो छानबिन जो फाइल खोल्ने सरकारले निर्णय गर्यो, यसकारण यो निर्णय पोजिटिभ छ। यो कम्तीमा छानबिनको फाइल खोलिँदा त्यति बेलाका एडिसी यो मुद्दा पनि त रहिरह्यो नि त होइन। जस्तो तपाईँको कम्बोडियामा तपाईँको जुन के भन्दा पोलपोटको कारवाही मृत्युपछि भयो, पोलपोटको सत्ता गुमेपछि भयो। तपाईँहरूलाई यो कति याद छ, पोलपोट छँदासम्म भएन, जब पोलपोटको सत्ता गुम्यो त्यो कारवाही भयो होइन, पोलपोटका जनरलहरू पनि कारवाहीमा परे होइन। यो मुद्दा तपाईँको रहिरहन्छ। त्यसले जस्तो यो मुद्दा त उठ्यो नि त, फेरि फाइल खोलेपछि त यो त रहिरह्यो नि त होइन। प्रश्न यो सुदन गुरुङ गृहमन्त्री रहेको, अहिलेको बालेन शाह प्रधानमन्त्री रहेको अवस्थामा टुङ्गोमा पुग्छ पुग्दैन भन्ने कुरा होइन। यो मुद्दा रह्यो, यो फेरि भोलिका दिनमा पनि यो मुद्दा चाहिँ उठ्न सक्छ, यो नजिर रह्यो। यसकारण यो सकारात्मक छ होइन, यसकारण यो सकारात्मक छ र यसलाई नकारात्मक रूपमा लिनुपर्ने कारण छैन। र मैले यो भने एजेन्डामा प्रवेश गर्न नदिने को हो? एजेन्डामा प्रवेश गर्न नदिने राजा वरिपरिको तब्का हो। त्यसकारण पहिलो राजाको नाममा यहाँ रोटी सेकाउने हिँडेको यो तत्त्वको उन्मूलन, यो उन्मूलनै होइन, यो यसलाई किनेर मात्र लगाएर भने यसको उन्मूलनै गर्न जरुरी छ होइन। अब यसको उन्मूलन गर्ने बित्तिकै बल्ल मुलुक एजेन्डामा प्रवेश गर्छ। त्यो पहिलो राजावादी नाममा खेलेको यो एक्लास राणाहरूको कनेक्टेड सेन्टरको पहिलो उन्मूलन, त्यसलाई यहाँसम्म जोडिएको छ चुरो कुरा। त्यसले गर्दा यसलाई सकारात्मक रूपमा तपाईँ हामीले के भन्दा चाहिँ लिनुपर्छ। र यो लडाइँ के भन्दा सङ्ख्याको लडाइँ होइन यहाँ होइन, यहाँ यो राजतन्त्र गणतन्त्रको लडाइँ पनि होइन। त्यस कारण मैले भने नि, यदि बेबी किङ राजाले त्यति बेला अस्वीकार गरेको भए त्यो ठ्याक्कै गिर्वाण युद्ध मोडल हुन्थ्यो। जस्तो गिर्वाण युद्धलाई ठ्याक्कै त्यही गरे नि त कान्तिवती प्रयोग गरेर ठ्याक्क रणबहादुर शाहलाई, अब रणबहादुर शाहलाई पुरै यहाँ बौलाएर दानवीकरण गरे जस्तो अहिले युवराज पारसलाई गरेको छ होइन। रणबहादुर शाहलाई बौलाएर तपाईँको जुन के भन्दा दानवीकरण गरेर ठ्याक्कै गिर्वाण युद्धलाई राजा बनाएर त्यो ब्रिटिस तब्काले त्यो घेरे, त्यहाँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय जस्ता पसे। पछि कृत्य सुगौली सन्धिमा तिनैले तपाईँको भन्दा राष्ट्रप्रति गद्दारी गरे। तपाईँ हेर्नुहोस्, देख्दा सामान्य हुन्छ, तपाईँको पावर सेन्टरभित्रको एजेन्सीको मान्छे पस्यो भने कति ठुलो धक्का खानुपर्छ। ठ्याक्क त्यही गराउन खोजेको थियो कटवालले यो 62-63मा, यो हेका राख्नुहोस् होइन। अब यो कुरा गिरिजाप्रसादले कति बुझे बुझेन, उनले बेबी किङ कसरी भने होइन त्यो पार्ट। त्यसकारण राजाले बेबी किङ अस्वीकार गर्नुको कारण यो हो होइन।
यो सबै काम तपाईँको जुन पठाएको। त्यसकारण यहाँ त कस्तो राज संस्था भन्ने एजेन्डाको कुराको पो बहस हो त। अब यो एजेन्डा अब राजाले बेबी र कल्चरल किङ अस्वीकार गरिसकेपछि यो एजेन्डा त रहिरह्यो, कस्तो राजतन्त्र भन्ने एजेन्डा त इतिहासमा रह्यो। यसको अन्त्य गर्नका निमित्त उनीहरूले जनसङ्ग्रहको एजेन्डा बोकेका छन्। जस्तो शेखर कोइराला, तपाईँको के भन्दा अहिले पछिल्लो आएर दुर्गा प्रसाई, जस्तो छोरी राजा भनेर धवल शमशेर राणा होइन, अब बेबी किङ गहना जस्तो राजा भन्ने राप्रपा, यो तत्त्व पूर्ण रूपमा उन्मूलन दरबारले गर्न सकेन भने होइन, यो पहिलो तपाईँको के भन्दा दरबारबाट यो उन्मूलन हुन चाहिँ जरुरी छ। यहाँ त प्रश्न एजेन्डाको, यो व्यक्ति सङ्ख्याको एजेन्डा कुरा त हो नि। त्यो एजेन्डा कसले ब्लक गरेको छ भन्दा यो तत्त्वले ब्लक गरेको छ, जुन तत्त्वले दरबार हत्याकाण्ड सम्भवतः यो छानबिन प्रक्रिया अगाडि गयो भने सबभन्दा कमजोर यो तत्त्व हुनेछ। त्यसकारण जस्तो राजा वरिपरिको इन्डियन तबका किन छटपटाएको छ भन्दा यसकारण छटपटाएको छ होइन। यो त सबै घेर्न आएका हुन् यो होइन, यिनीहरूको छटपटा अहिले किन यो छानबिन गर्ने भन्दाखेरि छानबिनलाई त पोजिटिभ रूपमा लिनु नि त, छटपटाट यहाँनिर हो होइन। त्यसमा मैले यो भने नि तपाईँको दिल्ली बजारको भोजन गृहबाट हुने गतिविधिहरू नेसनका निमित्त अत्यन्तै खतरनाक छन्। तपाईँहरू नझोक्किने होला, त्यो पृथ्वी पथ र महेन्द्र पथको ब्यानरमा भएको छ भनेर होइन। यो भरत बस्नेतजीले कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन। त्यसका पछाडि दरबार हत्याकाण्डको समयका राजा वीरेन्द्रका एडिसी टिका दमला छन्, यो कुरामा पनि डाउट नरहनु होला। त्यसकारण अस्ति युवाहरूले प्रतिकार गर्नुको कारण चाहिँ त्यहाँनिर हो। धन्यवाद।